कक्षा 6 मा अध्ययन गरिरहेका विद्यार्थी भाइबहिनीहरू, म आज विज्ञान विषयको नाप भन्ने पहिलो च्याप्टरको दोस्रो खण्ड पढाइरहेको छु। यसभन्दा अगाडि नाप भन्ने च्याप्टरको पहिलो खण्ड अर्कै सरले तिमीहरूलाई पढाइसक्नु भएको थियो। त्यसमा मूलभूत रूपमा तिमीहरूले नाप भनेको के हो, मेजरमेन्ट भनेको के हो, फिजिकल क्वान्टिटी अर्थात् भौतिक परिमाण भनेको के हो, अनि त्यस्तै गरेर स्ट्यान्डर्ड युनिट प्रामाणिक एकाइ भनेको के हो, र त्यसै गरी नापका विभिन्न प्रणालीहरू, डिफ्रेन्ट सिस्टम अफ मेजरमेन्ट, जस्तै CGS system, MKS system र FPS system, यी नापका विभिन्न प्रणालीहरूको विषयमा तिमीहरूले अध्ययन गरेका थियौ। आज म त्यो क्लासको पछिल्लो, मतलब त्यो च्याप्टरको पछिल्लो भागतिर जाँदैछु र मूलभूत रूपमा हामी तिनवटा कुरालाई फोकस गरेर पढ्दैछौँ। के के भन्दा एउटा लम्बाइ लेन्थ, दोस्रो पिण्ड मास, तेस्रो समय time. Length, mass and time, लम्बाइ, पिण्ड र समय। र यिनीहरूको विषयमा अब म सुरु गर्दैछु। सबभन्दा पहिले लम्बाइ भनेको के हो? भाइ बहिनीहरू एकदम सजिलो छ नि, लम्बाइ लम्बाइ भनिरहन्छौँ हामीहरू। लम्बाइ भनेको के हो भनेर कसैले भन्यो भने हामी के भन्न सक्छौँ भने कुनै एक बिन्दुदेखि अर्को बिन्दुसम्मको दूरीलाई लम्बाइ भनिन्छ। कुरा त सजिलो रहेछ नि त, एक बिन्दुदेखि अर्को बिन्दुसम्मको दूरीलाई लम्बाइ भनिन्छ। यसलाई घोक्नु पनि सजिलो भयो होइन त। The distance from one point to the another point is called length. अब भन्न त सजिलो भयो, तर नाप्नु पर्यो नि त। जस्तै हामीलाई यो कोठाको लम्बाइ नाप्नु पर्यो भने एक बिन्दुदेखि अर्को बिन्दु कहाँदेखि कहाँसम्म नाप्ने? कोठाको लम्बाइ नाप्नु पर्यो भने सबैभन्दा लामो भित्तातिर जाने र सबैभन्दा लामो भित्ताको एउटा कुनामा गएर तलको भाग हेर्ने र त्यो बिन्दुबाट नाप्नु सुरु गर्ने र त्यो भित्तै भित्ता गएर अर्को छेउको भित्ताको अर्को किनाराको तल्लो बिन्दुसम्म पुग्ने। यसरी दुई बिन्दु बिचको दूरी हामीहरूले नाप्यौँ, यो कोठाको लम्बाइ भयो। त्यसै गरेर अब तिमीलाई चौडाइ नाप्नु पर्यो भने के गर्छौ? चौडाइ नाप्नु पर्यो भने छोटोपट्टिको भित्ता जाने, त्यसमा पनि त्यही काम गर्ने, कुनामा जाने, भुइँको बिन्दु हेर्ने, त्यो बिन्दुबाट नाप्न सुरु गर्ने र त्यो सानो भित्ताको अर्को छेउसम्म पुग्ने र तल्लो बिन्दुसम्म पुग्ने र लम्बाइ नाप्ने। यहाँ पनि वास्तवमा एक बिन्दुदेखि अर्को बिन्दुसम्मको दूरी नै नापेका छौँ, जसलाई हामीले चौडाइ भन्यौँ। त्यस्तै अब अर्को उदाहरण लिउँ न, जस्तै मेरो हाइट नाप्नु पर्यो, के गर्नु पर्यो भन्दा पाइतालाको एउटा बिन्दुदेखि यो तालुको उच्चतम बिन्दुसम्मको हामीले दूरी नाप्नु पर्यो। यहाँ पनि हामी दूरी नाप्दैछौँ है, त्यो त्यहाँ लम्बाइ नाप्दा पनि दूरी नाप्यौँ, चौडाइ नाप्दा पनि दूरी नाप्यौँ र हाइट नाप्दा पनि के हो, दुई बिन्दु बिचको दूरी नाप्यौँ। यसलाई हामी लम्बाइ भन्छौँ। यति मात्रै कहाँ हो र भाइ बहिनीहरू, यहाँ हेरौँ है। मैले यहाँ एउटा वृत्त बनाएँ, तिमीहरूले गणितमा पढेको छौ सर्कल। अब यो सर्कलको एउटा सेन्टर छ, केन्द्र छ। अब यो केन्द्र हुँदै गएको कुनै एउटा रेखा हामीले तान्यौँ, यो रेखा केन्द्र हुँदै गएको छ, यो वृत्तको एक छेउदेखि अर्को छेउसम्म खिचिएको छ, केन्द्र हुँदै गएको रेखा, यसलाई हामी भन्छौँ व्यास। हामीले यहाँ के गर्यौँ भनेदेखि यदि यो बिन्दुदेखि यो बिन्दुसम्मको दूरी नाप्यौँ भनेदेखि हामीले लम्बाइ नाप्यौँ नि, तर भन्ने बेलामा चाहिँ के भन्यौँ, व्यास भन्यौँ। त्यसै गरेर यो केन्द्रको बिन्दुदेखि यो किनाराको भागसम्म फेरि दूरी नाप्यौँ, यसलाई अर्धव्यास भन्यौँ। र कुरा के रहेछ त भन्दा यसरी के बुझ्नु पर्यो भनेदेखि भाइ बहिनीहरू, कुनै एक बिन्दुदेखि अर्को बिन्दुसम्मको दूरीलाई लम्बाइ भनिन्छ। कहिले लम्बाइ नापेर एक बिन्दुदेखि अर्को बिन्दुको दूरी नापेर हामी लम्बाइ भन्छौँ, कहिले एक बिन्दुदेखि अर्को बिन्दुसम्मको दूरी नापेर चौडाइ भन्छौँ, कहिले उचाइ भन्छौँ, कहिले व्यास भन्छौँ, कहिले अर्धव्यास भन्छौँ। आखिरमा हामीले दुई बिन्दु बिचको दूरी नै नापेका छौँ। यसरी दुई बिन्दु बिचको दूरी नाप्नुलाई लम्बाइ नापेको भनिन्छ। परिभाषा बुझियो। अब ठिक छ, परिभाषा त बुझियो, तर नापेपछि त्यसलाई अभिव्यक्त गर्नु पर्यो नि। लम्बाइ कति भयो भन्यो भने अङ्कमा 5 भयो, 2 भयो, 3 भयो, 4 भयो त भन्नु भएन। 5 मिटर भयो, 5 सेन्टिमिटर भयो, 5 फिट भयो भन्नु पर्यो नि। त्यसकारण लम्बाइका एकाइहरू के के छन्? सबैभन्दा पहिले म भाइ बहिनीहरूलाई बताउँ, लम्बाइको प्रामाणिक एकाइ मिटर हो। मिटर।
तिमीहरूले पहिले पनि पढेका हौ, सुनिरहेका पनि हौ। लम्बाइको प्रामाणिक एकाइ, प्रमाणिक एकाइ भनेको के? संसारभरि मान्यता प्राप्त नापका एकाइहरूलाई प्रामाणिक एकाइ भनिन्छ। अघिल्लो पाठमा, अघिल्लो पटक तिमीहरूले पढिसकेका छौ। त्यसरी संसारभरि मान्यता प्राप्त नापको एकाइ एउटा के हो? मिटर हो। त्यसैले मिटर, अब मैले के भने मिटरलाई छोटकरीमा लेख्दा यसरी मी पनि लेख्न सकिन्छ, तिम्रो किताबमा त्यही लेखेको छ। तर अब 1 मिटर भनेको त यति जति होला। अब 1 मिटरभन्दा छोटो दूरी नाप्नु पऱ्यो भने के गर्ने नि? कपीमा लाइन तानेर त्यसको लम्बाइ नाप्नु पऱ्यो भने के गर्ने नि? त्यहाँ मिटर काम लाग्यो? लागेन। मिटरभन्दा सानो एकाइ चाहियो नि त। त्यसै गरेर अब काठमाडौँदेखि पोखरासम्मको दूरी नाप्नु पऱ्यो भने मिटर नाप्नु मिल्छ? यो त हजारौँ आउँछ, त्यहाँ त अझै ठुलो एकाइ चाहियो नि त। मिटरभन्दा ठुलो एकाइ किलोमिटर। अब म भाइ बहिनीहरूलाई यो मिटरदेखि बाहेकका पनि अन्य साना ठुला एकाइहरूको बारेमा जानकारी गराउँ है त। 1 मिटर भनेको 100 सेन्टिमिटर हुन्छ। म यसलाई छोटकरीमा मात्र लेख्दैछु, तिम्रो किताबमा यही सङ्केतहरू युज गरेको छ, सेमी लेखेको छ। त्यसै गरेर 1 सेमी भनेको 1 सेन्टिमिटर भनेको कति हुन्छ भन्दा 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हुन्छ। मिमी लेख्यौँ हामीले। अब यो मिटरभन्दा सानो एकाइ मिलिमिटर भनेको त साह्रै सानो हुन्छ। अब योभन्दा ठुलो एकाइ अघि भर्खर मैले भने नि त के भन्दा किलोमिटर। अनि 1 किलोमिटर बराबर कति मिटर हुन्छ भन्दा 1000 मिटर हुन्छ। यसरी भाइ बहिनीहरू मिटर प्रामाणिक एकाइ हो। योभन्दा साना एकाइहरू पनि छन्, योभन्दा ठुला एकाइहरू पनि छन्। हामीले कुनै एउटा एकाइलाई अर्कोमा परिणत गर्नु पर्यो भने जस्तै भनौँ न, एउटा उदाहरण लिउँ। तिमीहरूलाई कसैले भन्यो 2 मिटर 25 सेन्टिमिटर यसलाई मिलिमिटरमा परिणत गर भनेर कसैले भन्यो। अब यसलाई कसरी परिणत गर्ने? पहिले त मिटरलाई सेन्टिमिटरमा लाने, अनि पछि सेन्टिमिटरलाई हामी मिलिमिटरमा लान्छौँ। मिलिमिटरमा परिणत गर्नु पऱ्यो भने जस्तै 2 मिटरलाई हामीले सेन्टिमिटरमा लानु पऱ्यो भने 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, त्यस कारण 2लाई चेन्ज गर्नुको लागि 100ले गुणा गर्नु पऱ्यो। यो केमा आयो? अब सेन्टिमिटरमा आयो, सेन्टिमिटरमा आयो। अब प्लस अझै छ नि त, 25 सेन्टिमिटर पनि छ नि त, 25 सेन्टिमिटर जस्ताको तस्तै, किनभने सबै हामी अहिले भर्खर सेन्टिमिटरमा ल्याउँदैछौँ। यो बराबर 2 इन्टु 100 गर्दाखेरि 200 सेन्टिमिटर भयो होइन। अब 200 सेन्टिमिटर प्लस 25 सेन्टिमिटर भयो। अब यो दुइटै गर्दाखेरि जोड्नु पर्यो नि, जोड्दाखेरि 225 सेन्टिमिटर भयो होइन त। अब 225 सेन्टिमिटरलाई अब मिलिमिटरमा लानु पर्दा 225 सेन्टिमिटरलाई मिलिमिटरमा लाँदा के गर्ने? 10ले मल्टिप्लाई गर्ने, गुणन गर्ने। अब केमा आयो? मिलिमिटरमा आयो। अब मिलिमिटरमा आएपछि कति हुने भयो? 2250 मिलिमिटर भयो। त भाइ बहिनीहरू यसरी के रहेछ? 2 मिटर 25 सेन्टिमिटर बराबर 2250 मिलिमिटर हुँदो रहेछ। अब म तिमीहरूलाई ठिक छ, पहिले परिभाषा बताएँ, त्यसपछिबाट प्रामाणिक एकाइ र अन्य एकाइहरू पनि बताएँ। अब त्यसलाई नाप्ने कसरी? नाप्ने साधन चाहियो, नाप्ने उपकरण चाहियो। अब म नाप्ने साधन र उपकरण भाइ बहिनीहरूलाई एक एक गरेर देखाउँदैछु है, ध्यानपूर्वक हेरौँ है त। जस्तै यो एउटा साधन हो, यो यसलाई 30 सेन्टिमिटरको स्केल भन्छ। तिम्रो किताबमा लेखेको छ 30 सेन्टिमिटर स्केल भनेर। हुन चाहिँ एकातिर यो सेन्टिमिटरमा छ 1 2 3 4 5 6 गर्दै 30सम्म छ, अर्कोतिर पनि 1 2 3 4 गर्दै 12सम्म छ। एकातिर सेन्टिमिटरमा नाप देखाइएको छ, अर्कोतिर इन्चमा देखाइएको छ र 12 इन्चको 1 फिट हुन्छ। त्यसकारण कहीँ कहीँ यसलाई के पनि भनिन्छ भने यहाँ 12 इन्चसम्म राखिएको हुनाले यो 1 फिटको स्केल पनि भनिन्छ। त यो एउटा भयो। तिम्रो कागजमा तिमीले धर्का तान्नु पर्यो भने कागजमा तानिएको त्यो धर्काको लम्बाइ नाप्नु पर्यो भनेदेखि त त्यो लामो भयो नि त, त्यसकारण छोटो युज गर्नु पर्यो होइन त। छोटो युज गर्नुको लागि यो 15 सेन्टिमिटरको स्केल छ, यसमा एकातिर इन्चमा पनि राखिएको छ, 1 2 3 4 5 6 जम्मा 6 इन्च, आधा फिट वा 15 सेन्टिमिटरको स्केल भनिन्छ। यो हामी कागजमा धर्काहरू लम्बाइहरू नाप्न प्रयोग गर्छौँ। अब योदेखि बाहेक भाइ बहिनीहरू तिमीहरूको किताबमा यो पनि दिएको छ। यहाँ मैले यो बिचमा बाँधेको चाहिँ अर्कै कारणले अहिले पछि थाहा पाउँछौ। यो आधा मिटरको स्टिक हो। हुन तिम्रो किताबमा चाहिँ के भनिएको छ? 1 मिटर स्टिक, 1 मिटर स्केल भनेको छ। त यसको लम्बाइ डबल हुन्छ 1 मिटर स्केलको। त्यो 1 मिटर स्केल धेरै कम प्रयोगमा आउँछ लामो भएको हुनाले गर्दा। यो चाहिँ हाम्रो व्यापक रूपमा प्रयोग भएको हुनाले मैले तिमीहरूलाई आधा मिटरको, यो आधा मिटरको स्केल देखाएँ। यो काठले बनेको आधा मिटरको स्केल। योदेखि बाहेक पनि तिमीले दैनिक जीवनमा यस्तो देखाएको छौ नि, ल हेर त, यसलाई हामी नाप्ने फिता भनेर तिम्रो किताबमा लेखिएको छ। यसलाई इन्च टेप पनि भनिन्छ। यो कहाँ युज गरेको देखाएको छौ? यो लुगा सिउने ठाउँमा त्यो दर्जीले तिम्रो पेन्टको लम्बाइ नाप्नु पर्यो, तिम्रो छातीको नाप लिनु पर्यो, बाउलाको नाप लिनु पर्यो, यो युज गर्छ नि। अनि उसले इन्चमा नाप गर्छ है। यतापट्टि चाहिँ यसको इन्चमा छ एकातिर, अर्कोतिर यो सेन्टिमिटरमा छ। अब यो जम्मा लम्बाइ हेर्दै गयौँ भनेदेखि अन्तमा के देखियो भनेदेखि यहाँ चाहिँ 150 सेन्टिमिटर देखिन्छ। 150 सेन्टिमिटर भनेको के? अघि मैले भनेको थिएँ नि, 100 सेन्टिमिटर भनेको 1 मिटर भयो नि, 50 सेन्टिमिटर भनेको आधी मिटर भयो नि। यसको मतलब 1 र आधा, 1.5 मिटरको लम्बाइ रहेछ। तर अर्कोतिर पल्टाएर हेऱ्यो भने नि यहाँ 60 लेखेको छ, हेर त। यो 60 भनेको के? इन्चको नाप हो। 60 इन्च, 12 इन्चको 1 फिट हुन्छ भने 60 इन्चको कति हुन्छ? 5 फिट। यो जम्मा 5 फिट लम्बाइको छ भाइ बहिनीहरू, 5 फिट लम्बाइको छ, 1 मिटर 50 सेन्टिमिटर। यो हामीले चाहिँ नि यो कपडा नाप्नुको निम्ति व्यापक प्रयोग भएको देख्छौँ। त्यस्तै नाप्ने साधनहरू म भटाभट देखाउँदैछु है भाइ बहिनीहरू। यहाँ हेर त, यो अर्को देखाएँ मैले, यो पनि तिमीले देखेको छौ, तर यो मेटलले बनेको टेप हो र यसलाई चाहिँ तिमीहरूले सिकर्मीहरूले युज गरेको देखेको होला। टेबलको लम्बाइ नाप्नु पर्यो। अब यो एक छेउमा यसको यो बाङ्गो भाग पनि छ, यो बाङ्गो भाग पनि छ एक छेउमा। यो बाङ्गो भाग कतै अड्काउनु पर्यो छेउ किनारामा र अनि अर्को छेउसम्म लानु पर्यो, अनि दुईजना मान्छे नै चाहिएन है, यसरी तन्काएर पनि नाप्न सकिने अवस्थामा आएर त भाइ बहिनीहरू यो टेबलको लम्बाइ यसरी नाप्न सकिन्छ। त यहाँनिर यसरी टेबलको लम्बाइ नाप्न सकिन्छ। हेर, यहाँनिर 35 झन्डै 36 इन्च देखायो, 12 तिया 36 झन्डै 3 फिट रहेछ, अलिकति आधा इन्च कम रहेछ। यसरी यसले चाहिँ नि सिकर्मीहरूले यसलाई प्रयोग गर्ने गर्छन्। त भाइ बहिनीहरू मैले यसरी नाप्ने साधनहरू पनि देखाएँ। त अब म तिमीहरूलाई के बताउँदैछु भने लम्बाइको बारेमा मैले कुरा सिद्ध्याएँ है। लम्बाइको सबैभन्दा पहिले मैले परिभाषा भने, त्यसपछि प्रामाणिक एकाइ लगायतका अन्य एकाइहरूको पनि नाम लिएँ नि, अनि तिनीहरू बिचको सम्बन्ध पनि बताएँ, अनि तिनीहरूलाई एकलाई अर्कोमा हामी कसरी कन्भर्सन गर्न सक्छौँ भनेर पनि देखाएँ, अनि अन्तमा मैले त्यसलाई नाप्ने साधनहरू बताएँ। अब यसलाई एकदम याद गर्नुपर्ने कुरा, लम्बाइको विषयमा गाँठो पारेर याद गर्नुपर्ने तिनवटा कुरा चार्ट पेपरमा हेरौँ है त। अब चार्ट पेपरमा तिनवटा लम्बाइको विषयमा गाँठो पारेर राख्नुपर्ने कुराहरू म तिमीहरूलाई यहाँ बताउँदैछु, सुन। लम्बाइ लेन्थ, पहिलो कुरा यसको परिभाषा, कुनै दुईवटा बिन्दुहरू बिचको दूरीलाई लम्बाइ भनिन्छ। The distance between two points is called distance. यो एउटा लम्बाइको परिभाषा भयो। दोस्रो कुरा त्यसको एकाइ सम्झिनु पर्यो। दोस्रो एकाइ के सम्झिने भन्दा लम्बाइको प्रामाणिक एकाइ मिटर हो। प्रामाणिक एकाइ भनेको विश्वभरि मान्यता प्राप्त के अरे यो स्ट्यान्डर्ड युनिट भन्छ। Standard unit of length is meter. अन्य एकाइहरू किलोमिटर, सेन्टिमिटर, मिलिमिटर आदि हुन्। Other units are kilometer, centimeter, millimeter etcetera. यसरी हामी भन्न सक्छौँ। अनि तेस्रो कुरो लम्बाइको बारेमा के याद गर्ने? परिभाषा, एकाइ, तेस्रो के? यसलाई नाप्ने उपकरण। के के उपकरणले नाप्ने? लम्बाइ नाप्ने उपकरण नम्बर 1 30 सेन्टिमिटर स्केल। मैले तिमीहरूको किताबमै भएको कुराहरू बताएको छु है, 30 सेन्टिमिटर स्केल। अनि नम्बर 2 नाप्ने फिता, जसलाई हामी इन्च टेप पनि भन्छौँ, र नम्बर 3 1 मिटर स्केल, यसलाई मिटर स्टिक पनि भन्ने चलन छ कतै। यी तिनवटा कुराहरू चाहिँ गाँठो बाँधेर याद गरौँ। लम्बाइ सिद्ध्यायौँ। अब भाइ बहिनीहरूलाई म पिण्डको बारेमा केही कुरो बताउँछु। पिण्डको बारेमा केही बताउनुभन्दा पहिले नि पिण्ड भनेको के हो बुझ्नको लागि मैले यहाँ कागजमा अलिकति चामल राख्ने विचार गरेँ। ल भाइ बहिनीहरू यहाँ हेर त, मैले यहाँ अलिकति चामल राखेँ हैन, अनि यहाँ अलिकति चामल राखेँ। ल अब कसैलाई सोधेँ के फरक छ यो दुईटामा भने सिधै बताइहाल्छन् नि, यो थोरै छ यो धेरै छ, यो थोरै यो धेरै। त यो थोरै र यो धेरै भन्नुको मतलब अर्को भाषामा भन्दा यहाँ चामलको परिमाण कम छ, यहाँ चामलको परिमाण बढी छ। अर्को अझ राम्रो सुकिलो भाषामा भनौँ है त, विज्ञानको भाषामा, यो वस्तुमा पदार्थको परिमाण कम, यो वस्तुको पदार्थको परिमाण बढी। वस्तुमा रहेको पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। चामलको पिण्ड कम छ यहाँ, चामलको पिण्ड बढी छ यहाँ। यसरी हामीहरूले वस्तुमा रहेको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ भनेर बुझ्नु पर्यो। तर यो हेरेर त धेरै पिण्ड र थोरै पिण्ड मात्रै बुझियो नि। अब मैले यहाँ अझै थपिदिएर झन्डै झन्डै बराबर पारिदिएँ भने अब कुन बढी भन्यो भनेदेखि त यहाँ हामीलाई गाह्रो परिगयो नि। अब कुन बढी कुन बढी र कुनभन्दा कुन बढी कतिले बढी भनेर छुट्याउनुको लागि हामीलाई नाप्ने एकाइ चाहिएन, नाप्ने एकाइ त चाहियो नि त। अब म पिण्डलाई नाप्ने एकाइहरूको विषयमा बातचित गर्दैछु। त भाइ बहिनीहरू, पिण्डलाई नाप्ने एकाइ के? पिण्डलाई नाप्ने एकाइ पहिले लेखेर बुझौँ र तिनीहरू बिचको सम्बन्धलाई पनि बुझौँ है त। पिण्डको प्रामाणिक एकाइ मतलब विश्वभरि मानिएको प्रामाणिक एकाइ चाहिँ के हो भन्दा किलोग्राम हो। पिण्डको प्रामाणिक एकाइ किलोग्राम हो। जस्तै किलोग्राम, त्यसलाई छोटकरीमा भन्दा हामी किग्रा लेख्छौँ, तिम्रो किताबमा यस्तै लेखिएको छ। अब 1 किलोग्राम भनेको कति? योभन्दा अब किलोग्राम भनेको त हाम्रो यति यति होला हैन, कुनै चिज यति यति होला किलोग्राम भनेको। अब थोरै चाहियो भने नि त किलोग्रामभन्दा सानो एकाइ चाहिएन, अनि धेरै चाहियो भने नि त बोराको बोरा चामल नाप्नु पर्यो, एउटा ट्रकभरिको सामान नाप्नु पर्यो भने ठुलो एकाइ चाहिएन। किलोग्राम त एउटा प्रामाणिक एकाइ हो, त्योभन्दा साना एकाइहरू पनि हामीलाई चाहियो, त्योभन्दा ठुलो एकाइ पनि हामीलाई चाहियो। त्यसैले म यहाँ सम्बन्ध स्थापित गर्दैछु है। 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ, यो याद गरौँ है, यो हामीलाई चाहिन्छ। अनि 1 ग्राम बराबर 1000 मिलिग्राम हुन्छ। हेर त, मैले यहाँ किलोग्रामभन्दा साना एकाइहरू भने, अब योभन्दा माथि जाउँ न, अब योभन्दा किलोग्रामभन्दा ठुलो एकाइ क्विन्टल भन्छ। अब 1 क्विन्टल, क्विन्टल भन्लाई हामी छोटकरीमा लेख्दा क्वी लेख्छौँ, तिम्रो किताबमा यही लेखेको छ। 1 क्विन्टल बराबर 100 केजी, 100 किलोग्राम हुन्छ भने क्विन्टलभन्दा पनि ठुलो छ नि, मेट्रिक टन भनिन्छ। 1 मेट्रिक टन मेट बराबर कति? एक मेट्रिक टन बराबर 10 क्विन्टल हुन्छ। अब यो सबै कुरो त याद गर्नु पर्यो नि। एक मेट्रिक टन बराबर 10 क्विन्टल, 1 क्विन्टल बराबर 100 किलोग्राम, 1 किलोग्राम बराबर 1000 ग्राम, अनि 1 ग्राम बराबर कति? 1000 मिलिग्राम। अब एउटा कुनै चिज लिएर अर्कोमा कन्भर्ट गरौँ न यही एकाइलाई। जस्तै 3 किलोग्राम 50 ग्राम पिण्डलाई अब मिलिग्राममा लैजाऊ भनेर कसैले तिमीलाई भन्यो, साथीभाइहरूले भने, सरले भन्नुभयो। अब तिमी के गर्छौ, किलोग्रामलाई एकैपल्ट मिलिग्राममा लानु त गाह्रो भयो नि त। पहिले किलोग्राम पनि छ, ग्राम पनि छ, त्यसैले किलोग्रामलाई ग्राममा लग, दुईटालाई जोड अनि मिलिग्राममा लग। कसरी भन्दा 3 किलोग्रामलाई ग्राममा लानुको लागि 1000ले गुणन गर्नु पऱ्यो नि। यहाँ हेर त, 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ। अब यो किलोग्रामको सट्टा मैले ग्राम लेख्न पाएँ, प्लस यहाँ 50 ग्राम त छँदैछ हैन। अब जम्मा जोडौँ है त, यो 3000 भयो, 3000 ग्राम भयो, अर्को कति भयो? 50 ग्राम भयो। यो is equal to 3050 ग्राम भयो। हेर त, अब ग्रामलाई फेरि मिलिग्राममा लानु छ नि, ग्राम र मिलिग्रामको सम्बन्ध कति छ? 1000को छ। अब यहाँनिर 3050 ग्रामलाई, यहाँनिर 3050 ग्रामलाई फेरि 1000ले गुणन गरिदिएँ मैले भने अब मिलिग्राममा आएन त।
अब यो इक्वल टु हेर त 3050 हजारले गुणन गर्दा यो तीनवटा जिरो यहाँ राख्दा भइहाल्छ मिलिग्राम। अब यो कति भयो? 1 10 100 हजार 10,000 लाख 10 लाख 30,50,000 मिलिग्राम हुँदो रहेछ। 3 किलोग्राम 50 ग्राम बराबर 30,50,000 मिलिग्राम हुँदो रहेछ। यसरी हामीलाई अब एउटा एकाइलाई साना रूपमा पनि लान आयो, होइन त? लान त आयो, तर अझै कुरा बाँकी छ नि। हामीले के यो पिण्डलाई नाप्नु पर्यो भने हामीले पिण्डलाई कसरी नाप्छौँ? पिण्डलाई नाप्नुको लागि त तिमीले देखाएको छौ नि, तिमी बजारमा गयो भनेदेखि तरकारी किन्नु पर्यो भने प्याज किन कि आलु किन, यसो तराजु निकालेर यो ढक राख्छन् नि, त्यो ढक कस्तो हुन्छ म तिमीहरूलाई ढक देखाउँछु है। त भाइ बहिनीहरू यहाँ हेर त, यो 100 ग्रामको ढक हो है। यो 100 ग्रामको ढक सानो छ, यसलाई अझ यसको अर्को 200 ग्रामको ढक डबल हुन्छ, अर्को 500 ग्रामको हुन्छ जसलाई आधी केजी भन्छौँ, अझ ठुलो हुन्छ 1000 ग्रामको त्यसलाई 1 केजी भन्छौँ, अझ ठुलो हुन्छ 2000 ग्रामको। यसैको आकार ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ होइन। यो सबै देखेको हो नि त हामीले, कति व्यवहारमा हामीले देखेको कुराहरू हामी यहाँ पढ्दैछौँ नि त। विज्ञानले व्यवहार पनि सिकाउँदो रहेछ होइन त। अब यसै 100 ग्राम, 200 ग्राम, आधी केजी, 1 केजी, 2 केजीका पिण्डहरू हामी प्रयोग गर्छौँ नि बजारमा, तरकारी नाप्न, चामल नाप्न, के के नाप्न प्रयोग गर्छौँ। तर हेर त यहाँ म एउटा बक्स देखाउँदैछु, तर हामी प्रयोगशालामा हामीहरू पिण्ड नाप्नको निमित्त यसरी यो युज गर्छौँ। यो भनेको के? यो भनेको जसरी ढक युज गरियो नि, प्रयोगशालामा युज गर्ने ढक हो, तर ढक भन्ने होइन, यसलाई स्ट्यान्डर्ड पिण्डहरू नै भन्छ। यसलाई वेट बक्स भनिन्छ। वेट बक्सको भित्रपट्टि यो 200 ग्राम छ होइन, त्यसै गरेर यहाँ 100 ग्राम छ, अनि त्यसै गरेर 50 ग्राम छ, 20 ग्राम छ, 10 ग्राम छ, 5 ग्राम छ, केही ससानाहरू यता कतै झरेका पनि रहेछन्। त यसरी वेट बक्सभित्र स्ट्यान्डर्ड पिण्डहरू हुन्छ, जसलाई प्रयोग गरेर हामी प्रयोगशालामा विभिन्न चिजको थोर थोरै चिजहरूको तौल नाप्छौँ। त अब यतिखेर आएर हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने पिण्डको परिभाषा मैले बुझाएँ, पिण्ड नाप्नु, पिण्डका विभिन्न एकाइहरू, प्रामाणिक एकाइ र अरू एकाइहरू पनि बुझाएँ। अब नाप्ने केले, यो क्वेसन आयो नि, तराजुले। तर तराजु भन्नु हुँदैन भाइ बहिनीहरू, त्यसलाई इङ्ग्लिसमा ब्यालेन्स भनिन्छ। ब्यालेन्स दुई किसिमको हुन्छ अङ्ग्रेजीमा, एउटा स्प्रिङ ब्यालेन्स, अर्को बिम ब्यालेन्स भन्छ। हामीले पिण्ड नाप्दा बिम तराजुले नाप्छौँ, जसलाई भौतिक तराजु पनि भनिन्छ। तिमीले देखेको जुन तरकारी नाप्ने यस्तो छ नि, त्यहाँ एउटा यस्तो बिम हुन्छ, त्यहाँबाट दुईवटा प्यान निस्किएको हुन्छ, अनि बिचमा एउटा पोइन्टर हुन्छ। तिमीले बिम तराजुका विभिन्न भागहरू भनौँ भन्यौँ भनेदेखि के भन्न सक्छौ? त्यसमा एउटा बिम हुन्छ जसबाट दुईवटा प्यानहरू निस्केको हुन्छ र बिचमा एउटा पोइन्टर हुन्छ। त त्यस्तो बिम तराजु, तिमीले देखेकै तराजु त म के देखाइरहँ र, म तिमीहरूलाई एउटा आज तराजु बनाउन सिकाउँछु। भाइ बहिनीहरू, तिमीहरू अहिले फुर्सदमै छौ जस्तो मलाई लागिरहेको छ। घरमा फुर्सद भएको बेलामा घरमा पाइने विभिन्न मेटेरियलहरू युज गरेर हामी तराजु बनाउन सक्छौँ। अब म तराजु बनाउने काममा अगाडि लागेँ है। सबभन्दा पहिले मैले यो मैनबत्ती बालेँ। ल हेर, तिमीहरू पनि बनाऊ है। तिमीहरू तराजु बनाएर आफ्नो स्कुलमा गएर सरलाई मिसलाई देखायो भनेदेखि सर र मिस मक्ख पर्नुहुन्छ। पढ्ने विद्यार्थीहरू देखेर जो पनि सर मिसहरू मक्ख पर्नुहुन्छ नि। त हेर त अब म के गर्दैछु भने तिमीले देखेकै कुरा हो यो। यो के? यो चाहिँ नि हाम्रो आइसक्रिमको बट्टाको माथिल्लो बिर्को हो नि त, यहाँ अथवा रसबरी लालमोहनहरूको बट्टाको बिर्को हो। यस्तो तिमीले चिज सजिलै पाउन सक्छौ। यही नै प्रयोग गर्नुपर्छ भन्ने छैन, तर यो चाहिँ तिमीले सजिलै पाउँछौ कि भन्ने मलाई लागेको। अब मैले एउटा मोटो सियो लिएको छु, हेर है, यो मोटो सियो छ, यसमा मैले धागो राखेको छु, अलि मोटो खालको धागो। सियोको टुप्पालाई मैले तताएँ। अब यो तताउनुको कारण म यहाँ यसलाई पल पार्दैछु, अनि मैले यहाँनिर एउटा पल पारिदिएँ। हेर है, यसरी पल पारेर अब अर्कोतिरबाट मैले धागो निकालेँ है। अब यसको ठिक विपरीत भागमा हेर है, म जस्ट अपोजिटमा जाँदैछु, यहाँनिर फेरि एउटा पल पार्छु, जस्ट अपोजिटमा यहाँनिर एउटा पल पार्दैछु, फेरि तताएँ हेर, अनि यहाँनिर एउटा अर्को पल पारेँ। अब यसरी याद गर्नुपर्छ नि, टुप्पा फेरि तातो छ पोल्ला, त्यो पोल्नु चाहिँ भएन। अनि अब अपोजिटमा लगिसकेपछि अब फेरि म यो अर्को दुईटा प्वाल पार्दैछु यहाँ र यहाँ। हेर त भाइ बहिनीहरू, यहाँ कसरी पार्ने भन्दा यसको ठिक अर्को क्षेत्रमा यसरी नै तताउने र यहाँ यसरी प्वाल पार्ने, हैन, यहाँ पनि प्वाल पारेँ। अब एउटा प्वाल पार्न बाँकी छ है, एउटा प्वाल पार्न बाँकी छ। अब यसको अपोजिटमा, ठिक अपोजिटमा फेरि म प्वाल पार्दैछु। हेर त, ठिक अपोजिट अनुमान गरेर यहाँ प्वाल पारेँ। ल, यसरी चारवटा प्वाल पारेर धागो छिराको छिराइ गऱ्यौँ, हैन। अब भाइ बहिनीहरू, मैले यो सियोलाई झिकिदिएँ। याद गर्नु है, सियोले पोल्ला नि, सियोलाई झिकिदिएँ। अब मैले यताबाट धागो तानेँ, हैन, अनि यताबाट पनि धागो तानेँ, यसरी दुईतिरबाट यसरी धागो तानेँ भने हेर त, अनि यहाँ माथि लगेर कतै बाँधिदिएँ भने, दुईतिरबाट धागो तानेर यहाँ माथि लगेर कतै बाँधिदिएँ भनेदेखि त यो तिम्रो तराजुको प्यान भएन त एउटा, कस्तो राम्ररी एउटा प्यान भयो नि, हैन। यसरी मैले पहिले नै बनाएको प्यान देखाउँछु है त, यसरी तिमीहरू बनाऊ यसरी भनेर मैले भन्न खोजेँ। अब त यो प्यान मैले पहिले नै यहाँ बनाएको चाहिँ प्यान, समय बचाउनु छ अलिकति, हैन, त्यसैले पहिले नै बनाएको प्यान देखाउँदैछु। हेर त, यी एउटा प्यान यो छ, अनि यहाँ अर्को प्यान छ, अर्को प्यान यो छ। अब दुईवटा प्यानहरू मैले यहाँ तिमीहरूलाई देखाउँदैछु। अब प्यानहरू मात्रै भएर तराजु हुन्छ त? हुँदैन नि। अब यो प्यानलाई झुन्ड्याउनु पर्यो नि, झुन्ड्याउनुको लागि डन्डी चाहियो। त्यो डन्डीको रूपमा मैले अहिले यो रुलरलाई प्रयोग गरेँ, यो स्केललाई प्रयोग गरेँ। त भाइ बहिनीहरू, यी यसरी फुर्सद भएको बेलामा त यो काम गर्न साह्रै मजा आउँछ नि। घरमा गर्ने हो नि, गर्ने, टिचरलाई देखाउने, उतातिर धेरै ढल्किन खोज्यो भने यतातिर सारिदिने, अनि अथवा यता कि त यो यता सार्ने कि त ऊ यता सार्ने, यसरी सारेर एक अर्कासँग ब्यालेन्स हुने गरी मिलाएपछि ल हेर, ए तराजु सन्तुलित अवस्थामा आयो, होइन त? हेर त, होममेड तराजु रमाइलो भयो नि। अब यो तराजुले जोखिहालौँ न केही चिज। जोख्नको लागि मैले के गर्न आँटेँ भने यहाँ चिनी ल्याएको छु। अब म चिनी राखेर जोख्छु, 10 ग्राम चिनी जोखिदिउँ ल। हामीसँग स्ट्यान्डर्ड एकाइहरू पनि छ, हेर त, यहाँ यो नसरोस् भन्नुको लागि मैले यहाँ 10 ग्रामको यो यहाँ राखिदिएँ ढक। अब त्यो त गरुङ्गो भइगयो, 10 ग्राम राखेपछि त्यो गरुङ्गो भइगयो यो प्यान। अब मैले यतातिर चिनी राख्नु पर्यो नि, अघिको स्थान सरे जस्तो लाग्यो, फेरि हेरौँ है, यी ब्यालेन्स गरेँ। पहिले त ब्यालेन्सै गर्नुपर्छ, फेरि नाप गडबड हुन्छ यो ब्यालेन्स भएन भने। ल, अब ब्यालेन्स छ। अब ब्यालेन्स भएपछि मैले यहाँ 10 ग्राम राखेँ, अनि त्यसपछि यहाँ म चिनी राख्दैछु, हेरौँ है, राख्दै जाउँ, राख्दै जाउँ र राख्दै जाउँ, उता नउठुन्जेल म बढी भइसकेछ। अब यहाँबाट मैले बढी राखेको फेरि झिकेँ, झिकेर ल ल हेर त भाइ बहिनीहरू, 10 ग्राम चिनी जोखियो। यसरी हामी आफ्नै किसिमको ब्यालेन्स बनाउन सक्छौँ नि। यो पनि त हाम्रो घरमा हुने बहुत राम्रो क्रियाकलाप हो नि। यस्तो क्रियाकलाप गऱ्यो भने हामीले पढाइलाई झन् शक्तिशाली तरिकाले स्ट्रङली बुझ्न सक्छौँ। त यसरी मैले आज भौतिक तराजु अर्थात् बिम ब्यालेन्स बनाएर देखाएँ। त भाइ बहिनीहरू, अब यति जानिसकेपछि हैन, बिम तराजु पनि जानिसकेपछि, यसलाई प्रयोग गर्न पनि जानिसकेपछि अब बाँकी के रह्यो त हाम्रो भन्दा हामीले तीनवटा चिजहरू याद गर्नुपर्छ।
अघि पनि तिनवटा चिज याद गराएको थिएँ नि, लम्बाइको के परिभाषा थियो, एकाइ थियो अनि नाप्ने उपकरण थियो। अब म फेरि तिनवटा कुरा तिमीलाई याद गराउन चाहन्छु। एउटा परिभाषा, दोस्रो एकाइ, तेस्रो चाहिँ उपकरणको नाम, हैन? त्यसको लागि चार्टबाट राम्रो दिमागमा बसोस् भनेर म चार्टबाट देखाउँछु है त। ल, यो चार्टमा हेर त भाइ बहिनीहरू, अघि जसरी मैले तिमीहरूलाई लम्बाइको विषयमा तिनवटा कुरा बताएको थिएँ नि, आज पिण्डको विषयमा फेरि म तिनवटा कुरा बताउँदैछु। सबैभन्दा पहिलो कुरो, वस्तुमा रहेको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ। Quantity of matter contained in a body is called mass of that body. यो परिभाषा भयो। दोस्रो कुरो, तिमीहरूले एकाइ याद गर्नु पर्यो। दोस्रोमा पिण्डको प्रामाणिक एकाइ किलोग्राम हो। Standard unit of mass is kilogram. अनि अरू एकाइहरू milligram, gram, quintal, metric ton आदि हुन्। Other units are milligram, gram, quintal, metric ton etcetera. त्यस्तै तेस्रो कुरो परिभाषा, एकाइ। तेस्रो कुरो नाप्ने साधन, नाप्ने उपकरण। के उपकरण? पिण्ड नाप्ने उपकरणलाई बिम ब्यालेन्स अर्थात् भौतिक तराजु भनिन्छ। Physical balance or beam balance is used to measure mass of the substance. यसरी मैले भाइ बहिनीहरूलाई पिण्डको बारेमा पनि सबै कुरो बुझाएँ है। सबै कुरो भन्नाले हाम्रो कक्षामा आवश्यक पर्ने छ कक्षाको लागि चाहिने कुरा बुझाएँ। अब अन्तमा म समयको पनि तिनवटा कुरो बताउँछु। नम्बर 1, समय भन्नाले के बुझ्ने? दुईवटा घटना बिचको समय के अरे अवधिलाई हामी समय भन्छौँ। दुई घटना बिचको अवधि भन्नाले कस्तो घटना, यसरी बुझौँ है, एकदम सजिलो। तिमी घरको दैलोबाट निस्कियौ स्कुलको लागि, निस्किँदाखेरिको एउटा घटना, अब हिँड्यौ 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 अनि उहाँ स्कुलको गेटबाट भित्र छिर्यौ अर्को घटना। निस्किँदाको एउटा घटना, गेटभित्र स्कुलमा छिरेको अर्को घटना। यो दुईवटा घटना बिचको अवधि कति हो? 10 मिनट हुनसक्छ तिमीलाई स्कुल जान, 15 मिनट लाग्न सक्छ, आधी घन्टा लाग्न सक्छ। यसरी दुईटा घटनाहरू बिचको अवधिलाई समय भनिन्छ। अरू पनि हेरौँ न, जस्तै मैले अघि तिमीहरूलाई सुरु गर्दा के भने कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरू भनेर सुरु गरेँ नि यो क्लास, त्यो एउटा घटना। अनि अन्त्यमा गएपछि ल भाइ बहिनीहरू आजको क्लास म यहीँ अन्त्य गर्छु भन्छु नि, अनि सिद्ध्याउँछु नि, त्यो अर्को घटना। यी दुई घटना बिचको अन्तर अथवा यो दुई घटना बिचको अवधि जुन छ त्यो अवधि 35 मिनट हुनसक्छ, 40 मिनट हुनसक्छ, 50 60 1 घन्टा 1.5 घन्टा त म पढाउँदिनँ। भनेपछि त्यो अवधिलाई समय भनिन्छ। दुईटा घटना बिचको अवधिलाई समय भनिन्छ। भनेपछि यसरी हामी समयलाई बुझ्छौँ। अब समय बुझियो, अनि यसको एकाइ के? अब एकाइ चाहियो नि त। समयको प्रामाणिक एकाइ सेकेन्ड हो। अब सेकेन्ड, अब समयको प्रामाणिक एकाइ सेकेन्ड हो भने नि मैले सेकेन्ड। अब यो सेकेन्ड त हेर कस्तो अचम्म हुन्छ भने मिलिक्कमा बितिहाल्छ नि। मैले टिक गर्यो सेकेन्ड, एक सेकेन्ड गयो, अनि के एक सेकेन्ड समयले अनि त्यो कति बेरसम्म म पढाउँछु त्यो नाप्न सकिन्छ, कति समय लाग्छ स्कुल जान त्यो नाप्न सकिन्छ? सकिँदैन। यसका ठुला एकाइ पनि चाहियो, यसको सानो एकाइ पनि चाहिएन। त्यसै कारणले यो सेकेन्ड त साह्रै सानो एकाइ भयो। अनि त्यसैले गर्दा 60 सेकेन्ड बराबर के हुन्छ? 1 मिनेट हुन्छ। हेर अलिकति ठुलोमा गयौँ हामी। अनि त्यस्तै गरेर 60 मिनेट बराबर के हुन्छ? 60 मिनेट बराबर 1 घन्टा हुन्छ। हेर त, अब यस्तो एक दिनमा कति घन्टा हुन्छ सबैलाई थाहा छ, 24 घन्टा बराबर एक दिन हुन्छ। अनि एक हप्ता भन्छौँ नि हामी, शनिबार कुर्छौँ नि खुब, शनिबार बिदा आउँछ, रमाइलो हुन्छ, खेल्न कुद्न पाइन्छ। भनेपछि त्यो हरेक एक शनिबारबाट अर्को शनिबार आउनु कति दिन लाग्छ? 7 दिन लाग्दैन। त्यसैले 7 दिन बराबर एक हप्ता हुन्छ। अब त्यसै गरेर अर्कोतिर हामी के पनि भन्छौँ भने 365 दिन बराबर के हुन्छ? एक वर्ष हुन्छ। ल त हेर त भाइ बहिनीहरू, सेकेन्ड भनेको चाहिँ समयको प्रामाणिक एकाइ हो। तर योभन्दा ठुला एकाइहरू के रहेछ? मिनेट रहेछ, घन्टा रहेछ, दिन रहेछ, हप्ता रहेछ, वर्ष रहेछ। अब हामी एउटा कन्भर्सन गरौँ न, एउटा कन्भर्सन गरौँ है। के कन्भर्सन गरौँ भनेदेखि जस्तै एक दिनलाई सेकेन्डमा परिणत गर भनेर तिमीलाई सोधियो, के गर्छौ अब? एक दिन बराबर 24 घन्टा, यो त थाहा भएकै कुरा हो, त्यो त सिधै लेख्न पाइहाल्यो नि। अनि घन्टालाई फेरि मिनेटमा लानु परेन, घन्टा र मिनेटको सम्बन्ध 60 को छ। अनि 24 घन्टालाई 60ले गुणन गर्यो भने मिनेटमा आउँछ, फेरि 60ले गुणन गर्यो भने अहिले मिनेटमै लगौँ न त, पहिले मिनेटमा आउँछ हैन। अब फेरि त्यसलाई यो इक्वल टु 24 इन्टु 60 इन्टु 60ले फेरि गुणन गर्यो भने के हुन्छ? 60ले गुणन गर्यो भने सेकेन्डमा आउँछ, सेकेन्डमा आउँछ। अब यो तिनै चिजलाई गुणन गर्यो भने मलाई त कण्ठस्थै छ, किनभने यो बार बार पढाउनु पर्छ, पढ्नुपर्छ, यो एउटा परिभाषाको रूपमा आउँछ। 8 6 4 0 0 सेकेन्ड हुन्छ। ल यसलाई कति भन्ने भन्दाखेरि 86,400 सेकेन्ड। यसबाट एक सेकेन्डको परिभाषा आउँछ है भाइ बहिनीहरू। एक सेकेन्ड भनेको कति समय हो भनेर कसरी भन्यो भने हामी यसो भन्न सक्छौँ, एक दिनलाई 86,400 खण्डमा टुक्र्याउँदा एक खण्डलाई एक सेकेन्ड भनिन्छ। यसरी हामी एक सेकेन्ड पनि भन्न सक्छौँ, एक सेकेन्डलाई परिभाषित पनि गर्न सक्छौँ भाइ बहिनीहरू। अब म तिमीहरूलाई यो समय नाप्ने साधनको बारेमा बताउँदैछु। साधन के भन्दा यहाँ हेर त, समयलाई हामी यसले नाप्न सक्छौँ। यो के हो सोच्दै गर है। अनि समयलाई हामी यसले नाप्न सक्छौँ। यो के हो त? यो भित्ते घडी होइन। समय नाप्ने उपकरणको नाम के हो भन्यो भने एउटा भित्ते घडी हो भन्नु पाइयो हैन। त्यसै गरेर समय नाप्ने उपकरण के हो भन्यो भने हेर त, मैले लगाइरहेको यो घडी, यो घडीलाई के भन्छ भन्दा यो घडीलाई नाडी घडी भनिन्छ हैन। समय नाप्ने अर्को साधन के हो? समय घडीले नापिन्छ। समय नाप्ने उपकरणको नाम घडी हो। घडीहरू विभिन्न प्रकारका हुन्छन्, एउटा भित्ते घडी, यो एउटा नाडी घडी, अर्को तिम्रो घरमा होला नि टेबल घडी, कहिलेकाहीँ हामी अलार्म बजाउँछौँ नि। भित्ते घडी, नाडी घडी, टेबल घडी, तीन किसिमका घडीहरू हामी समय नाप्नलाई प्रयोग गर्छौँ। समय पनि मैले सिद्ध्याएँ है। अब लास्टमा समयको बारेमा तीनवटा प्रमुख कुराहरू तिमीले दिमागमा राख्नु पर्यो, गाँठो बाँधेर राख्नु पर्यो। त्यो तीनटा कुरा म यहाँ चार्टबाट प्रस्तुत गरेर अनि क्लास सिद्ध्याउँछु है त। ल भाइ बहिनीहरू, यो चार्टतिर हेर त, समयसँग सम्बन्धित तीनवटा कुराहरू एकदम प्रमुख कुरा सम्झिनु पर्यो। नम्बर 1 परिभाषा के? कुनै दुईवटा घटनाहरू बिचको अवधिलाई समय भनिन्छ। The duration between two events is called time है। दोस्रो के? यसको एकाइ सम्झिने, समयको प्रामाणिक एकाइ सेकेन्ड हो, मतलब standard unit of time is second. यसका अन्य एकाइहरू मिनेट, घन्टा आदि हुन्। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई एक सेकेन्ड भनिन्छ। 86,400 parts of a day is called 1 second time. र तेस्रो कुरा के? समय नाप्ने उपकरण के भन्दा घडी हो। घडी पनि हामीले सम्झिनुपर्ने तीन प्रकारका घडी, एक नाडी घडी, दुई टेबल घडी, तेस्रो भित्ते घडी। त भाइ बहिनीहरू, अब आजको क्लास एक किसिमले सिद्धियो। म तिमीहरूलाई सम्झाउँ है, अब तिमीहरू के के कुरामा सक्षम हुनुपर्ने हो भने नम्बर 1, पिण्ड, समय र लम्बाइको परिभाषा दिन सक्षम भयो, त्यसका एकाइ, प्रामाणिक एकाइहरू र अन्य एकाइहरू भन्न पनि सक्षम भयो अब विद्यार्थीहरू। अनि त्यसको साथसाथै त्यसलाई एक एकाइबाट सानामा कन्भर्सन गर्न पनि विद्यार्थीहरू सक्षम भए। र त्यसदेखि बाहेक यी तीनवटा नापहरूलाई चाहिँ नि के उपकरणबाट नापिन्छ भन्ने कुरा पनि अब भाइ बहिनीहरू भन्न सक्ने भए, चिन्न सक्ने भए। यति आशा गर्दै म आजको कक्षा यहीँ सिद्ध्याउँछु। धन्यवाद।